ठाकुरलाई दर्शन दिएनन् अथवा मेरा ठाकुरलाई कृपा गरेनन् भनेर कसैले के गर्छ, मेरो सद्गुरुलाई दोष लगाउँछ। त्यसै कारण म रुन पनि सक्दिनँ। अब के भयो, काँधमा चोट लागेको छ, सद्गुरु महाराजले परमधाम दर्शन गर्नुहुन्छ, म दर्शन गर्न सक्दिनँ भन्ने हृदयमा के छ, चोट पनि छ। कसलाई? इन्द्रावतीलाई, मेहरा ठाकुर। अब विश्राम गरौँ न त भन्दाखेरि के छ त, त्यो बैलगाडीलाई अझै दबिन्छ कि भन्ने डर छ नि त। जति विश्राम गर्यो हिलोमा त्यति नै के हुन्छ, त्यो पहियाहरू दबिँदै जान्छ भन्ने पनि डर छ। अब मेरा ठाकुरलाई सद्गुरुले दिनुभएको जिम्मेवारी पुरा नगरौँ न त, संसारपट्टि केही काम वासनामा लागौँ न त भन्दाखेरि अझै त्यसैमा भुलिने के छ, इन्द्रावतीलाई डर पनि छ। त्यसै कारण आफूले आफूलाई के गर्नुहुन्छ त भन्दाखेरि बैलगाडीको दर्जामा राख्नुहुन्छ अनि भित्र भावना लिनुहुन्छ, हे बैल, तिमीले जसरी भए पनि जे गरेर भए पनि बरु सम्पूर्ण कार व्यवहारहरूलाई छोडेर एक तन भएर एक चित्त भएर के गर, यो नदीबाट यो बैलगाडालाई के गर, पार गराऊ, तब मात्र के हुन्छ, तिम्रो लक्ष्य पुरा हुन्छ भनेर आफूले आफूलाई के गर्नुहुन्छ, बैलको दर्जामा राखेर महामती प्राणनाथजीको मुखारविन्दबाट वाणी अवतरित हुन्छ। वाणी अवतरितको साथसाथमा के हुन्छ, अब बैलगाडाले के गर्छ, लक्ष्य पार गर्छ। पार गरिसके पछाडि कहाँ पुग्नुहुन्छ, अहमदाबाद पुग्नुहुन्छ। अहमदाबाद जस्तो पुग्नु भएको एउटा साधुको रूपमा हुकुमको स्वरूपले कसलाई दर्शन दिनुहुन्छ, मेहरा ठाकुरलाई दर्शन दिनुहुन्छ। दर्शन दिइसके पछाडि अब मेहरा ठाकुरले चिन्नु त हुँदैन यो मेरो लागि परमात्मा हो भनेर प्रश्न गर्नुहुन्छ त्यो साधुले, सन्तले, तिमी कहाँ गएको, के को खोजीमा गएको भन्दाखेरि मेहरा ठाकुरले भन्नुहुन्छ, मलाई सद्गुरुले के गर्नुभएको छ, जस्तो म तिमीलाई के गरिदिन्छु, पुरा गरिदिन्छु। य वस्तु हुकुम के सो होवे कही ठौर। तर मेराज, यो त सबै कुरा के को हो, हुकुमको हो है। यो परमात्मा दर्शन गर्नु, परमधाम दर्शन गर्नु, परमधाम दर्शन गरेर व्याख्या गर्नु, यो सबै के को काम हो, हुकुमको काम हो। अहिले परमात्माले के गर्नुभएको छ, मलाई हुकुम दिनुभएको छ। सो होवे एकही ठौर, यो त दुई जग्गाबाट हुनेवाला छैन त। यदि तिमीलाई परमधाम के छ, दर्शन गर्ने इच्छै छ, परमधाम दर्शन गरेर व्याख्या गर्ने इच्छा छ भने के भन्नुभयो अगाडि, मोहे उठाओ तुम बैठो पर ना होवे कहूँ और मेराज। तिमीलाई परमधाम दर्शन गर्ने इच्छै छ भने मलाई उठाएर तिमी बस। साङ्केतिक भाषामा मेहराज ठाकुरले के गर्नुभयो, बुझ्नुभयो। सद्गुरु महाराज के गर्नुभयो, उठ्नुभयो। उठिसके पछाडि म अब तिमी बस यो जग्गामा भन्दा सद्गुरु महाराजलाई के भन्नुभयो मेहराज ठाकुरले, होइन गुरुदेव, मलाई यो आसन चाहिएको छैन, मलाई परमधाम दर्शन गर्नु पनि छैन, हजुर बस्नुहोस् भनेर सद्गुरु महाराजलाई के गर्नुहुन्छ, त्यो आसनमा राख्दा राख्दै जस्तो सद्गुरु महाराजलाई स्पर्श गर्नुहुन्छ, उहाँलाई एकपल्ट के को दर्शन हुन्छ, परमधामको साक्षात्कार हुन्छ। बोलो कृष्ण कन्हैया लाल की। के भन्नुभएको थियो सद्गुरु महाराजले, यो कृपा परमात्माको मेरो शरीरमा भएको छ, मेरो शरीरलाई के गर तिमी नष्ट पारिदेऊ। हेर्नुहोस् है, बातुनी कुरा छ नि यहाँ, मोहे उठाओ तुम बैठो भन्नेमा चाहिँ मेरो शरीरलाई के गर, नष्ट पारिदेऊ, तब तिमीले के गर्नेछौ, परमधामको दर्शन गरेर व्याख्या गर्नेछौ। त्यो सही हुन्छ त? गुरुजीको शरीरलाई नष्ट पारेर यदि असली शिष्य छ भने त्यो गर्न सक्छ? प्राणनाथजीले रोक्नुभयो। रोकेर जस्तो सद्गुरु महाराजलाई होइन गुरुजी मलाई परमधाम दर्शन गर्ने इच्छा छैन भनेर पक्रिनु भयो, उहाँलाई जस्तो स्पर्श गर्नुहुन्छ उहाँलाई के को दर्शन हुन्छ, एकपल्ट परमधामको दर्शन गर्नुहुन्छ। त्यसै कारण त भनिएको नि, प्रेम गली अति साकरी तामे दो न समाए, जब मे था तो प्रभु नहीं, जब प्रभु तो मे नहीं। हेर्नुहोस् त, प्रेम गली, प्रेमको बाटो चाहिँ एकदमै साँघुरो छ है। तामे दो न समाए, दुईटा वस्तु कहिले पनि चल्न सक्दैन त्यो बाटोमा।
जब मैं था तो प्रभु नहीं, जब म थिएँ त त्यो बाटोमा प्रभु हुनुहुँदैन, जब प्रभु है तो मैं नहीं। मैं भनेको म। हजुरले जति पनि दिनुभएका बडकपनहरू छ नि, मलाई संसारका व्यक्तिहरूले के भन्छन्? कसैले प्राणनाथ भन्छन्, कसैले गुरुजी भन्छन्, होइन, कसैले धामधनी भन्छन्, कसैले मेरो मालिक भन्छन्, मेरो खसम भन्छन्, कसैले बाला भन्छन्, हजुर नै परमात्मा हो, हजुर नै प्राणनाथ हो भन्छन्। तर मलाई यो सबै पदवी चाहिँदैन राजी महाराज, मलाई केवल के दिनुहोस्, के दिनुहोस्? प्रेम दिनुहोस् भनेर महामती प्राणनाथजी पन्नाजीमा गएर पनि भन्नुहुन्छ। त्यतिखेर पनि त्यो अवस्थामा पनि के माग्नुहुन्छ? केवल केवल प्रेम दिनुहोस् है राज्य, मलाई अरू केही पनि चाहिँदैन। यहाँ पनि के गर्नुभयो? हे राज्य महाराज, हे सद्गुरु महाराज, मलाई परमधामको दर्शन गराइदिनुहोस्, हजुरको कृपा दृष्टि रहोस्। हजुरको कृपा दृष्टि रह्यो भने के हुन्छ? म साक्षात्कार गर्न सक्छु परमधाम, कुनै पनि प्रकारको बाधा हुँदैन मलाई परमधामको प्राप्ति गर्नको लागि, यदि हजुरको के भयो भने, कृपा भयो भने। बोलो कृष्ण कन्हैयालाल की। मागा है मैंने श्याम। त्यसै कारणले के भन्नुभयो? हे खेता भाइ, संसारको सम्पत्ति जति नै कमाए पनि कोही पनि के भएको छैन, अघाएको छैन सम्पत्ति कमाएर। त्यसै कारण रावणको पासमा पनि धेरै सम्पत्ति थियो। के थियो? सुनको के थियो? दरबार थियो, राज्य थियो कि थिएन? तर उसँग के थिएन? के थिएन? सद्गुरु हुनुहुन्थेन। त्यसै कारण उसको सम्पत्ति सबै थोक के थियो? अहङ्कारको थियो। त्यसै कारण खेता भाइ, नारीको शरीरमा करोडौँको के छ? आभूषण छ, तर के छैन? कपडा छैन। अलिकति कपडा छैन भने त्यो नारीको शोभा हुँदैन। सम्पत्तिले मात्रै के हुँदैन? शोभा हुँदैन। जसरी नारीको शरीरमा इज्जत ढाक्नको लागि कपडा चाहिन्छ, त्यस्तै गरी मनुष्यको शरीरमा पनि के चाहियो? धन सम्पत्ति भएर मात्रै हुँदैन। सद्गुरु बिनाको जीवन के हुन्छ? हिजो मैले बताएको थिएँ नि, दुग्धेन धेनु कुसुमेन वल्ली। जसरी दुध बिनाको गाई अनि फुल बिनाको लतापता, होइन, त्यस्तै गरी अन्य अन्य बताएको थिएँ नि मैले, किचडमा यदि कमल फुलेको छैन भने त्यस्तै गरी गुरु बिनाको शिष्यको पनि केही अर्थ रहँदैन। त्यसै कारण के गर खेता भाइ, तिमी गएर सद्गुरुको पासमा जाऊ। एक दिन सन्त आउनुभएछ, एकजना आएर के गर्न थाल्नुभयो? माग्नुभयो। राजाले भन्नुभयो, हजुरलाई तृप्त गराउने काम मेरो, जबसम्म हजुर तृप्त हुनुहुँदैन तबसम्म के गर्नु? मागी नै राख्नु, म दिनै राख्छु। सन्तले माग्न थाल्नुभयो, अलिकति माग्नुहुन्छ, राजाले ल्याएर दिए, फेरि के सम्पत्ति माग्नुहुन्छ, राजाले दिए। गर्दै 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 सन्तले यति मागेछन्, जति हाल्नुहुन्छ माग्नुहुन्छ त्यति नै के गर्नुहुन्छ? आफ्नो कमाण्डलुमा हाल्दै जानुहुन्छ। कहिल्यै त्यो कमाण्डलु भरिँदैन। राजा अचम्मित परेछन्, अरे यो कस्तो खालको कमाण्डलु हो, जति नै वस्तु हाले पनि के गर्दैन? भरिँदैन। दान गरिराख्नु भएको छ। प्रश्न गर्नुभएछ, अब सबै कुरा सकिए पछाडि त प्रश्न गर्नु पर्यो नि सन्तलाई। प्रश्न गर्नुभएछ, हे सन्त, मैले धेरै दान गरेँ, मलाई के थियो, एक प्रकारको घमण्ड थियो, म दान गरेर के गर्न सक्छु, सबैलाई तृप्त गर्न सक्छु, तर म आज के भएँ, दान गर्नको लागि लायक रहिनँ। तर एउटा प्रश्न सोध्न चाहन्छु, हजुरले कमाण्डलु लिनुभएको छ, जति नै वस्तु हाले पनि त्यो कमाण्डलु किन भरिँदैन, के को कमाण्डलु हो यो भन्दाखेरि त सन्तले भन्नुभएछ, हे राजा, यो त मनुष्यको खोपडीको कमाण्डलु हो। बोलो कृष्ण कन्हैया लाल की। यहाँ जति नै वस्तु हाले पनि के गरिँदैन, कहिल्यै भरिँदैन। चाहना जहिले पनि मनुष्यको। सद्गुरु महाराजले परमधाम दर्शन गरेर व्याख्या गरिरहनु भएको थियो, जलजलाकार सबै भइराखेको थियो, परमधामको अनुभव पनि भइरहेको थियो। कसलाई? मेरा ठाकुरलाई। तर के भावना आयो, म चाहिँ किन, म चाहिँ परमधामको आत्मा हो भने मलाई नै चाहिँ किन परमधामको दर्शन हुँदैन? जब मैं था, मैं भनेको अहङ्कार है, जब अहङ्कार आउँछ परमात्मा के हुँदै जानुहुन्छ, टाढा हुनुहुन्छ। अनि जहाँ परमात्मा हुनुहुन्छ त्यहाँ अहङ्कार हुँदैन। जब मैं था तो प्रभु नै, जब प्रभु है तो मैं नहीं। त्यसै कारण सद्गुरु शब्द उल्लङ्घ के जो सेवक कहु जाए, जहाँ जाए तहाँ काल है, कहे कबीरा सम्झाए। कबीरदासजीले के भन्नुभयो, यदि सद्गुरुको वचनलाई कसैले नागेर जान्छ भने तहाँ जाए जहाँ जाए तहाँ काल है, त्यही नै के हो भन्दाखेरि एउटा काल भनेको चाहिँ नरक भन्न खोज्नुभएको है। वरदान कहीं मागा है मैंने श्याम से, वरदान कहीं तेरी कृपा बनी रहे, तेरी कृपा बनी रहे, जब तक है जिंदगी। मागा है मैंने श्याम से, मागा है मैंने श्याम से, वरदान कहीं मागा है मैंने श्याम से, वरदान कहीं। महाराजले मलाई परम धामको दर्शन गराइदिनु, म परमात्माको सानिध्यता चाहन्छु। किरन्तन ग्रन्थमा पनि महामती प्राणनाथजी के भन्नुहुन्छ, मागत हो मेरे दुल्हा मन कर कर्म वचन, ए जिन तुम खाली करो मे अर्ज करो दुलहिना। हे धामधनी, हजुरसँग म केही वस्तु माग्दैछु, मलाई खाली हात नपठाउनु। अगाडि गएर के भन्नुहुन्छ, तपाईँलाई लागेको होला यो संसारको वस्तुहरू, संसारको बडकपनहरू, साहेबीहरू, पदवीहरू माग्न आँटेको, तर मलाई त्यो केही पनि चाहिँदैन। ना चाहूँ मैं बन्दगी, ना चाहूँ खिताब खुदाए, इसक दिजे मोहे अपना मे यही सो मुद्दाए। मलाई केवल के दिनु, हजुरको प्रेम दिनु भन्नुहुन्छ। मेरे धनी तुम्हारे साहेबी तुम अपनी राखो आप, इसक दिजे मोहे अपना मे। परमात्मा प्राप्त गर्ने विचारै आउँदैन। पहिलो कुरो त के गर्छ जीवले, जहिले पनि परमात्मासँग चाहन्छ, परमात्मालाई कसैले पनि चाहँदैन। हो कि होइन भन्नुहोस् त? परमात्मासँग चाहिँ चाहन्छ, तर परमात्मालाई नै चाहिँ कसैले पनि चाहँदैन नि। जाँदाखेरि के भन्छ परमात्माको अगाडि गएर, परमात्मा मेरो त यस्तो यस्तो समस्या छ, के गरिदिनु, पुरा गरिदिनु, होइन? मेरो त यस्तो दुःख छ, उस्तो दुःख छ, मेरो भुँडी दुख्ने समस्या छ, मेरो टाउको दुख्ने समस्या छ भन्छ कि भन्दैन? त्यो के गरिदिनु, जाति बनाइदिनु भन्छ ढोगेर। तर कहिले पनि गएर मानिसले के भन्दैन, परमात्मा जसो तसो मेरो शरीर त चलिराखेको छ, मेरो संसार त चलिराखेको छ, हजुरलाई चाहिँ कस्तो छ, आरामै हुनुहुन्छ भनेर कसैले सोध्छ परमात्मालाई? सोध्छ कसैले? सोध्छ? सोध्नु भएको छ कहिले? आफू आफू छातीमा हात राखेर भन्नु त, कहिले सोधेको छ? छैन। सबैजना परमात्मासँग चाहन्छन्, तर परमात्मालाई कसैले पनि चाहँदैन। तर यहाँ के भन्नुभयो भन्दाखेरि कबीरदासजीले पनि यस्तो तरिकाले सम्झाउनु भएको छ। केही गर्दा पनि के भएन, मेहराज ठाकुरको विरहलाई छुटाउन सकिएन। सद्गुरु महाराजले पनि प्रयास गर्नुभयो, बालभाइले पनि प्रयास गर्नुभयो, कुनै पनि हालतमा विरह चाहिँ छुटेन। सद्गुरुको पासमा गएर के चाहिँ भन्न छोड्नुभयो, मलाई परमधामको दर्शन गराइदिनु भन्न चाहिँ छोड्नुभयो, तर विरह भने छोड्नु भएन। आफ्नो नियमलाई निरन्तरता दिनुभयो। त्यही उतर तिहार घटाइया साधना गरिरहनु भएको छ। मसान घाटमा के ल्याउन पाइँदैन, मरेको शरीर ल्याउन पाइँदैन भनेको कहिले सुनेको छौ खेतालाई? अनि अर्को सागरमा चाहिँ पानी धेर भएर उछलियो अरे भन्ने कहिले सुनेको छौ? सुनेको छैन। अनि अर्को के हो, मनुष्यको मन पनि कहिले भरिँदैन खेता भाइ। त्यसै कारणले जति सम्पत्ति भएको छ के गर, लिएर कसको पासमा जाउँ? सद्गुरुको पासमा जाउँ।
एउटा राजा हुनुहुँदो रहेछ देशमा। राजाको धर्म चाहिँ के रहेछ भन्दा जबसम्म कुनै एकजना सन्तलाई एकदम सन्तुष्ट हुने गरी दान गरिँदैन तबसम्म के नगर्ने, भोजन नगर्ने। सधैँ के गर्नुहुन्थ्यो, पहिलो दर्शन जसको भयो, बाहिर जसले आएर माग्यो त्यसलाई के गर्नुहुन्थ्यो, तृप्त हुन्छ अनि हृदय चाहिँ कालो हुँदै जान्छ है खेताभाइ। त्यसै कारणले बेलैमा नै के गर, परमात्माको भक्ति गर, सबै सम्पत्ति लिएर के गर, सद्गुरुको पासमा जाऊ। हे खेता भाइ, संसारको काम वासना भनेको त कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे जस्तो मात्रै हो है, निकाल्दाखेरि के हुन्छ, बाङ्गो नै हुन्छ। त्यसै कारण के गर खेता भाइ, सबै सम्पत्ति लिएर कहाँ जाऊ, सद्गुरुको पासमा जाऊ। कमाउँछु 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 भन्दै तिमी अगाडि बढिरहेका छौ। शब्द नै के छ त, गुरुजीले भन्नुहुन्थ्यो अरे कमाई, शब्दै के छ, कमाई। 1 करोड आए पनि कमाई, 1 लाख आए पनि कमाई, 10 रुपियाँ आए पनि, यत्रो विरह चाहिँ किन आउँछ त? त्यति भन्दा पनि मेरा ठाकुरलाई कुनै पनि प्रकारको फरक पर्दैन। सद्गुरु महाराजले फेरि बार बार सोध्नुहुन्छ, श्री देवचन्द्रजी पुछिया क्या है तेरे मन में? हे मेरा, तिम्रो मनमा चाहिँ के छ त, त्यो त मलाई बताइदेऊ, तिम्रो इच्छा के छ, म के गर्छु त्यो पुरा गरिदिन्छु भन्दाखेरि के भन्नुभयो मेरा ठाकुरले, तुम देखो मैं क्यों न देखूं, सो क्यों न होए मुझसे। सद्गुरु महाराज हजुर त परमधाम देखेर दर्शन गर्नुहुन्छ, दर्शन गरेर व्याख्या गर्नुहुन्छ, तर म के गर्दिनँ, देख्दिनँ। हेर्नुहोस् त, माग्नुभयो केही कुरा कसले, प्राणनाथजीले, कोसँग, सद्गुरु महाराजसँग। तर के माग्नुभयो, परमधाम दर्शन गर्ने इच्छा माग्नुभयो नि होइन, मलाई परमधाम के होस्, दर्शन होस् भनेर। अब यसै जग्गामा हामी हो भने केही गुरुजीले भन्नु हो भने मलाई गादी चाहियो, कुनै के चाहियो होइन, म उत्तराधिकारी हुन चाहन्छु, हजुर पछाडि मैले जागनी गर्न पाउनु पर्यो। अब मेहराज पनि के भइरहेका छन्, धाम जानको लागि एकदम शरीर छोड्न तयार भइरहेका छन् भन्दाखेरि देवचन्द्रजी महाराजले के गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ मेहराज ठाकुरलाई, तिम्रो दिलमा के छ त्यो कुरा मलाई के गर, बताऊ, तिमी के चाहन्छौ भन्दा फेरि मेहराज ठाकुरले भन्नुहुन्छ, सद्गुरु महाराज मेरो अवगुण मलाई बताइदिनु। केवल के भन्नुहुन्छ, मेरो अवगुण मलाई बताइदिनु। जब जब म ब्रजको कुरा सुन्छु, रासको कुरा सुन्छु होइन, रासमा अन्तर्ध्यान भएको प्रसङ्गहरू सुन्छु, त्यतिखेर मेरो आँखाबाट के आउँछ, आँसु आउँछ, म एकदम भावविह्वल हुन्छु भनेर सद्गुरु महाराजलाई सम्झाउनुहुन्छ। बालभाइले त्यति नै खेर मेरा ठाकुरलाई भन्नुभयो, क्या पहचान त धनी धाम, त्यत्रो पिर आउँछ भने तिमीले धामधनी चाहिँ कसरी चिन्यौ त सद्गुरु महाराज?
हाम्रो दुई दिनको निशदिन कृष्ण नाम प्रभु नाम भजन।
बाँकी छ के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ, के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। है सबैजनाले ताली बजाउनु, सबैजनाले आफ्नो आफ्नो जिन्दगी सम्झ्यो है, ककले के के गर्नुभयो, धर्मको लागि कति गर्नुभयो। यस्तै भजनहरू सुनेर आफू पनि जागृत हुनुपर्छ है। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला त्यसै गइसक्यो।
बोल्यो दाँत झर्यो
अन्धो भइसक्यो। देव दुर्लभ मानव चोला त्यसै गइसक्यो।
कहाँ जाने ठेगाना छैन, साथमा के के लाने थाहा छैन।
कहाँ जाने ठेगाना छैन, साथमा के के लाने थाहा छैन।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
भेदभाव ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोको बाँधो कमाइ हाम्रो हो। भेदभाव ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोको बाँधो कमाइ हाम्रो हो। कहिले गर्छौ पुण्य मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको। कहिले गर्छौ कमाइ मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। संसार छोडी कफन ओढी जाने दिन हो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको। संसार
छोडी कफन ओढी जाने बेला भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको।
आखिर केही जान्न साथमा, आत्मा ज्ञान मात्र हातमा। आखिर केही जान्न साथमा, आत्मा ज्ञान मात्र हातमा। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के दान गर्नुहोस्। त्यसै कारण भनिन्छ नि, तन पवित्र सेवा कर, धन पवित्र कर दान, मन पवित्र प्रभु भजन से हो त त्रिविध कल्याण। हे खेता भाइ, यदि तपाईँले आफ्नो तनलाई पवित्र गर्नु छ भने सद्गुरुको पासमा गएर के गर्नु? सेवा गर्नु। धनलाई पवित्र गर्नु छ भने धर्मको लागि दान गर्नु। अनि मनलाई पवित्र गर्नु छ भने के गर्नु? प्रभु भजन गर्नु। त्यसै कारण हजुरले अब संसारको सम्पत्ति त के गर्नुभयो? धेरै कमाउनु भयो। संसारको सम्पत्ति जति नै कमाए पनि कोही पनि के हुँदैन, तृप्ति हुँदैन। निर्धन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी, राजा कहे चक्रवर्ती सुखी, चक्रवर्ती कहे सुख इन्द्रको भारी, इन्द्र कहे भगवान सुखी, भगवान कहे सुख संतों के भारी, संत कहे संतोषी सुखी, संतोष बिना दुखिया संसारी। हे खेता भाइ, निर्धन व्यक्तिले के भन्छ? धनवान व्यक्तिलाई सुखी देख्छ, धनवानले राजालाई सुखी देख्छ, राजाले चक्रवर्तीलाई सुखी देख्छ, चक्रवर्तीले इन्द्रलाई सुखी देख्छ। इन्द्रलाई सोधियो भने के भन्छ? इन्द्र कहे भगवान सुखी, मभन्दा सुखी त भगवान हुनुहुन्छ। भगवानलाई गएर सोद्धा के भन्नुहुन्छ भगवानले? भगवान कहे सुख सन्तों के बारी, मभन्दा सुखी त को छ? सन्त छ। किन भन्दाखेरि सन्तको स्वभाव के छ? के छ? चल जोगी फटकार छाला, जहाँ जाला वहीँ खाला, होइन? हिँड्नुहुन्छ सन्त, जहाँ जहाँ भेटिन्छ, जे जे भेटिन्छ त्यही त्यही खायो, जहाँ सुत्न पाइन्छ त्यही सुत्यो। त्यसै कारण मभन्दा आनन्दित को हुनुहुन्छ? सन्त हुनुहुन्छ भनेर सन्तलाई गएर सोद्धाखेरि के भन्नुभयो? सन्त कहे सन्तोषी सुखी, सन्तोष बिना दुखिया संसारी। पाएको वस्तुमा सन्तोष गऱ्यो भने सुखी हुन्छ, पाएको वस्तुमा असन्तोष गर्यो भने कहिले पनि के हुँदैन, त्यो व्यक्ति सुखी हुँदैन। हे खेता भाइ, त्यसै कारणले संसारमा दुईटा चिज हुन्छ, एउटा आवश्यकता, एउटा के हुन्छ? चाहना। चाहनाको पछाडि लाग्यो भने त्यो चाहना कहिले पनि पुरा हुँदैन, तर आवश्यकता जहिले पनि के गर्नुहुन्छ? परमात्माले पुरा गर्नुहुन्छ। बहुतै के गर्यो? सम्पत्ति कमायो। हे खेता भाइ, मान्छेको जवानीमा के हुन्छ? बाल कालो हुन्छ अनि हृदय सफा हुन्छ, बुढेसकाल लाग्दै। श्री कृष्ण कन्हैयालाल की जय। सद्गुरु महाराजसँग गएर भन्नुभयो, हे परमात्मा, हे राज्य महाराज, मलाई के चाहियो? परमधामको दर्शन चाहियो, मलाई राज्यको दर्शन चाहियो, राज्य हुनु पर्यो। मलाई के चाहियो? अगाडि राज्य चाहियो। मलाई संसारको केही पदवी पनि चाहिएन, मलाई कसैले गुण गाउनु पनि परेन, कसैले मेरो बयान गर्नु पनि परेन। किन भन्दा हजुर आइसके पछाडि मलाई के हुन्छ? तुम आए सब आया दुख गया सब दूर, कै श्री महामती सुख क्यों कहूँ जुदय मूल अंकुर। तपाईँ आइसके पछाडि त सबै थोक के हुन्छ? आउँछ। मलाई के चाहियो? हजुरको दर्शन चाहियो, मलाई परमधामको दर्शन गराइदिनु राज्य महाराज भनिसके पछाडि सद्गुरु महाराजले के भन्नुहुन्छ? यसै त माग्नुलाई संसारमा नराम्रो भनिन्छ नि, होइन? माग्नु, प्राणनाथजीले पनि माग्ने विषयमा धेरै भन्नुभएको छ है। माग त हो मेरे दुल्हा मन कर कर्म वचन प्रकरणै छ नि, जिन तुम खाली करमी अर्ज गरौँ दुल्हन। अर्को प्रकारमा के भन्नुहुन्छ? मागना मरना हे मत मागो भीख, माग्ने से मरना भला ये सन्तों का सिख। सन्तवाणीहरूले पनि भन्नुभएको छ। प्राणनाथजीले पनि के भन्नुभयो? मरु मागो नहीं अपने तन के काज, परमार्थ के कारण मोहेन आवेलाज। माग्ने धेरै प्रसङ्गहरू छन्। के भन्यो? माग्ना मर्ना है मत मागो भीख। माग्नुलाई मर्नु समान मानेको छ है। बरु माग्ने से मर्ना भला ये सन्तों का सिख। माग्नुभन्दा बरु मर्नु अरे। हेर्नुहोस् त, तर प्राणनाथजी त के भन्नुहुँदैछ? माग्नु हुँदैछ। कस्तो वस्तु माग्नु चाहिँ मर्नु समान हो त भन्दाखेरि प्राणनाथजी भन्नुहुन्छ, मरु मागु नहीं अपने तन के काज। बरु म मर्छु तर माग्दिनँ, के को लागि? मेरो शरीरको लागि। तर परमार्थ के कारण मोहेन आवेलाज। यदि परमात्मासँग सम्बन्धित जोडिएको छ भने त्यो वस्तु माग्नको लागि मलाई कुनै पनि प्रकारको के छैन, लाज छैन।
यति भनिसके पछाडि सद्गुरु महाराजले भन्नुभयो, अच्छा यो कुरा हो, त्यसै कारण तिमी के गर्दैछौ, आफ्नो शरीरलाई एकदम जीर्ण बनाउँदैछौ। तपाईँ हरिवंश पुराण खोजेर ल्याउनु भनेर पठाउनु भएको छ भन्दा त ओहो, तिमीले खोजेको ग्रन्थ त के छ, मसँग छ, यो के गरेर तिमी लिएर जाऊ भनेर पठाइदिनुहुन्छ। कसलाई? मेहराज ठाकुरलाई। अब ब्रह्मवैवर्त पुराण र हरिवंश पुराणको खोजी गर्दा गर्दै 2-4 महिना लाग्छ। त्यो खोजी गर्दा गर्दै मेहराज ठाकुरले के बिर्सिन्छ, यो विरह गर्न बिर्सिन्छ भनेर सद्गुरुले पठाउनु भएको 3 दिनको दिनै के गर्नुभयो, मेहराज ठाकुर सद्गुरुको पासमा ब्रह्मवैवर्त पुराण र हरिवंश पुराण लिएर आउनुहुन्छ। बोलो कृष्ण कन्हैया लाल की। यसै हेर्नुभएको मेहराज ठाकुर त के छन्, अगाडि छन्। अब यिनलाई सानोतिनो मायाको काम दियो भने यिनलाई के गर्न सकिने रहेन रहेछ, मायामा फसाउन नसकिने रहेछ। यिनको विरह हटाउनको लागि के गर्नुपर्छ, अब मैले ठुलो काम दिनुपर्छ भनेर अब सद्गुरु महाराजले विचार गर्नुभयो। सम्बत 1700 तिलोतरे मिने हुकुम हुआ श्री राज, गांगाजी भाई के काम को तुम जाओ श्री मेहराज। मेहराज आरबमा गाङ्गाजी भाइको दाजु खेताबाई के गर्दैछन्, 25 वर्षदेखि बसेर सम्पत्ति आदि आर्जन गरिराखेका छन्। 25 वर्षदेखि उनी के गरेका छैनन्, घर पनि आएको छैनन्। अब तिमी के गर त भन्दाखेरि त्यो खेताबाईलाई गएर धर्मको सन्देश दिएर उसलाई धार्मिक बनाएर यदि तिमीले धर्ममा ल्याउन सक्यौ भने तिम्रो के हुन्छ त, भलाइ हुन्छ। एक त तिम्रो पनि भलाइ हुन्छ, अनि उनी आउँदाखेरि सम्पत्ति पनि लिएर आउँछन्, अनि उनी आफै पनि धर्ममा दीक्षित भइसके पछाडि धर्ममा पनि के हुन्छ, फाइदा हुन्छ। त्यसै कारण तिमी के गर, अरब जाऊ। कसको खोजी गर्न? खेताबाईको खोजी गर्नको लागि। अब के गर्नुहुन्छ मेहराज ठाकुर त्यतिखेरको समयमा नाउ चढेर कहाँ जानु पर्थ्यो? अरब जानु पर्थ्यो। महाफागुन के बीच में नाव चले जब, सो 40 दिन में पहुँचै जाए बरारब तब। मेहराज ठाकुर नाउमा चढ्नुभयो अरब जानको लागि। 40 दिनको यात्रा पछाडि मेहराज ठाकुर के गर्नुभयो, कहाँ पुग्नुभयो? अरब पुग्नुभयो। नाउमा जाँदाखेरि पनि त्यो नाउको